तरकारी खेती भयो हामी धेरै भएको छैन। पहिला चाहिँ अलिअलि थोरै थोरै गर्थ्यो, यसपालि अलिकति दुई सुरको जति छ, दुई पाटो जति।
हजुर हजुर।
एक रोपनी होला कि छैन होला, दुई प्याकेट ल्याएर रोपेको।
ए ए
त्यस्तै औषधि सौषधि गर्दा मलसल गर्दा 9-10 हजारको लगानी होला।
एक्लै हुनुहुन्छ कि को कोले काम गर्नुहुन्छ नि?
एक्लै हो अहिले त घरमा।
ए
बुढा विदेश जानुभएको चाहिँ 2-1 वर्ष भयो दुबईमा।
ए कुन देश जानुभयो? दुई जानुभयो। कमाइ राम्रो छ?
कमाइ राम्रो नभएर अलि चलिरहेको छ, कमाइ राम्रो छैन।
ए अनि
अनि त्यही अलिअलि ऋण तिर्नको लागि अलि हुन्छ कि भने गरेको खै के हुन्छ अब। मेरो नाम चाहिँ बिमाया लामा हो।
हजुर।
अब पहिलादेखि नै हामी बस्ने चाहिँ माथि थियो, अहिले ऊ भएर भूकम्पले गर्दाखेरि यहाँ आएर यहाँ भूकम्पमा घर बनाएर बसेको।
ए भूकम्प भएपछि ठुलो क्षति गर्यो?
हजुर, घर भत्कियो माथिको पुरानो।
ए माथि घर भएको थियो, त्यसपछि यता सरेर नयाँ घर बनाउनु भयो हो?
हजुर हजुर।
हजुरको श्रीमान विदेश जाँदाखेरि कति खर्चमा जानुभयो? त्यो ऋण सबै चुक्ता गरिसक्नुभयो?
ऋण त एक सुगा पनि तिरेको छैन, त्यही 1,90,000 भनेको थियो, मिलाएर 1,70,000मा जानुभएको छ।
हजुर हजुर।
अनि यताउति पासपोर्ट बनाउने हिँड्दा के गर्दा 3-4, 4-5 लाख छ ऋण।
ए खर्च भयो है।
हजुर,
अनि यहाँ चाहिँ को को बस्नुहुन्छ?
त्यही छोरा दुईवटा अनि म, हामी तिनजना मात्र।
ए अनि भूकम्प
भिन्नै भिन्नै भइसक्यो क्या हामी।
ए अनि भूकम्प आउँदाखेरि हजुरको श्रीमान यतै हुनुहुन्थ्यो कि गइसक्नु भएको थियो?
यो भर्खर एक वर्ष भयो उहाँ जानुभएको।
ए अनि यो तरकारी गर्नुपर्छ, तरकारी खेती सुरु गर्नुपर्छ भन्ने चाहिँ अनि कहाँबाट सोच आयो त?
त्यो चाहिँ सबैले गरेको देखेँ, अनि आफू पनि के गरौँ भनेर गरेको हो।
ए
के हुन्छ कि सबैले गरेर कमाएको देखेर आफ्नो पनि अलिअलि हुन्छ कि, ऋण तिर्न नसके पनि बालबच्चाले खुवाउन पुग्छ अलिअलि भनेर गरे हो गर्न।
ए योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
हेरौँ के हुन्छ। योभन्दा अगाडि पनि छैन, हामी यस्तै हो, मकै सकै मात्रै रोप्ने, अलिअलि त्यही तरकारी चाहिँ गर्ने थिएन पहिला। तरकारी गरेको धेरै भएको छैन, 2-3 वर्ष चाहिँ भयो।
ए अनि यस्तो राम्रो तरकारी फलिरहेछ, अनि बुढालाई पनि अब यतै बोलाउनु पऱ्यो नि त।
खै अब हेरौँ, हाम्रो चाहिँ बारी धेरै छैन।
हजुर। यो भाडामा हो कि चाहिँ आफ्नै बारी?
अहिले हाम्रै घरकै मान्छेहरूको, हाम्रो नाममा भएको चाहिँ छैन।
हजुर
हाम्रो त यही एक रोपनी मात्रै हो यहाँ घर बनाएको, धेरै छैन।
हजुर हजुर
अनि ससुराहरू दुई काठमाडौँतिर बस्नुहुन्छ उहाँहरू चाहिँ, उहाँहरूको कमाएर खुवाऊ तिमीहरू, हामी नआउन्जेलसम्म भन्नुभयो, त्यही भएर हामीले कमाइरहेको छ अलिअलि गरेर।
हजुर। ए
उहाँ दाइहरूले कमाउनु भएन उहाँहरूले।
ए अनि अहिलेसम्म बिक्री त गर्नु भएको छैन?
छैन, भर्खर सुरु हुँदैछ, फल दिँदैछ, बिक्री गरेको छैन।
ए अब बडा
पोहोर त त्यही 9-10 हजारको बेच्यो होला। यसपालि हुन्छ कि 20-25 हजार, 30 हजार जति भन्ने सोच राखेको छ। अब हेरौँ के हुन्छ, भाउ पायो भने भने जस्तो मोल पाउँदैन।
ए ए हजुर। अनि अरू के के समस्या हुन्छ?
समस्या त भइहाल्छ नि गाउँघरमा, त्यही त हो नि समस्या धेरै, के भन्नु अब।
ए ए होइन, यो तरकारी गर्दाखेरि कतिको दुःख छ यतातिर अब उब्जनी?
तरकारी गर्दाखेरि चाहिँ त्यही खन्ने मलजल गर्दा दुःख नै हुन्छ।
अनि त्यस्तो उसमा रोगहरू लाग्ने, त्यस्तो क्षति हुने केही त्यस्तो छ कि छैन?
पहिला त भएको थियो, एकचोटि एक वर्ष 15-20 हजार लगानी गरेको, त्यतिखेर 9-10 हजारको पनि बेचेन।
ए
त्यतिखेर धेरै घाटा भएको थियो। अनि त्यतिखेर मैले गरेको थिइनँ, योभन्दा 3-4 वर्ष अगाडि छोडेको थिएँ। फेरि त्यस्तै 2-3 वर्ष चाहिँ भयो, फेरि यसपालि चाहिँ गर्न थालेको।
ए अनि अहिलेसम्म त हेर्दाखेरि त राम्रो छ है।
हजुर, हेर्दाखेरि यसपालि त राम्रो छ है, के हुन्छ।
अब यसभन्दा अरू केही?
जति त्यो मल हाल्न सक्यो भैँसीको बाख्राको अर्ग्यानिक मल हाल्न सक्यो जति त्यति फल राम्रो हुँदो रहेछ कि।
हजुर। अहिले तपाईँको बारीमा के के लाउनु भएको छ?
अहिले मेरो उतापट्टि मकै त्यही सिमीहरू छ, अनि अलि यो त्यो दुई सुरको पनि छ काउली।
हजुर। ए काउली छ।
हजुर,
अनि यो अब काउली पछि अरू केही लाउनुहुन्छ कि?
यो काउली सितेर फेरि काउली लाउने विचार गरेछ।
ए यस काउली सकिएपछि फेरि काउली लाउने भन्ने विचार गर्नुभएको छ?
हजुर,
ए अनि यहाँबाट कहाँ लैजानुहुन्छ बेच्न, केही आउँछ?
यहाँबाट उता यहीँ लिन आउनुहुन्छ प्रायः, फोन गर्नु, यहीँ गाउँको मान्छेले लानुहुन्छ, अनि बेचेर उहाँले 3-4 दिन पैसा ल्याएर दिनुहुन्छ।
ए अनि केजी कसरी बेच्नुहुन्छ नि?
खोइ अब त्यो समयअनुसार हुन्छ, आज 20 पायो भने भोलि 25, 25 पायो भने 1-2 दिन फेरि घटिहाल्छ, एक दिनमै 10-15 रुपियाँ।
ए
पोहोर सालमा चाहिँ हामी 50-60सम्म बेचेको थियो, यसपालि अब के हुन्छ, बेचिसकेपछि थाहा।
दाइहरूले चाहिँ 35-30 सम्म बेचिरहेको छ अहिले भन्नुभएको थियो हिजो अस्ति।
ए, अनि अरू व्यापारभन्दा अनि काउली नै अरू अनि तरकारीभन्दा काउली नै किन लाउनु भएको त?
काउली चाहिँ अलि ऊ जस्तै दाइहरूले पोहोर बेच्नु भएको थियो धेरै नै, काउलीमा अलि ऊ पर्ने के पैसा पर्ने, छिटो बिक्री पनि हुने काउली।
ए, पैसा पनि पर्ने अनि छिटो बिक्री पनि हुने। ए, अनि फल्दाखेरि पनि राम्रो फल्ने, यो ठाउँको लागि चाहिँ काउली चाहिँ ठिक छ भनेर पनि होला।
अनि मैले हजुर काउली बन्दकोपी चाहिँ ठिक छ।
ए
मैले बन्दकोपी चाहिँ धेरै लगाएन यसपालि, ठाउँ नभएर थोरै त्यही 30-40 बोट जति लगाएँ होला, अरू चाहिँ छैन।
ए ए ए छोराछोरी कति वर्षको हुनुभयो अहिले?
छोरो एउटा 12 वर्ष भयो, एउटा 3 वर्ष।
ए, पढाइरहनु भएको छ?
छोरो 3मा पढ्छ के 7मा पढ्छ जेठो छोरोले, कान्छो चाहिँ भर्खर यसपालिदेखि पढाउनु भएको।
ए, विदेशबाट श्रीमानसँग फोन हुन्छ होला नि?
हुन्छ, बिहान बेलुकै गर्नुहुन्छ।
ए ए, कहिले फर्किने भन्ने त्यस्तो कुरा भएको छ?
कमाइ छैन, त्यही 1-2 महिनामा फर्किन्छ कि भन्ने कुरो चाहिँ गर्नुभएको छ।
ए, कति वर्षको लागि जानुभयो?
2 वर्षको लागि।
ए, 2 वर्ष।
यो अब आउने माघमा 2 वर्ष पुग्छ।
ए, 2 वर्ष पुग्नु अब पुग्छ है, पुगेर आउनु।
हजुर, ऋण चाहिँ तिरेको छैन, अब के हुन्छ समय।
ए अँ, उहाँसँग कतिजना जानुभयो? अरू पनि यहाँको पनि जानुभएको छ क्या?
उहाँसँग तलको भाइ छ, उताको भाइहरू 3 उहाँ यो गाउँको 4 जना हुनुहुन्छ।
ए, धेरै जसो विदेश जानुहुन्छ कि के छ अहिले यतातिर पनि?
प्रायः विदेशमै हो, माथिको दिदीहरू पनि जानुभएको छ।
ए, यहाँ चाहिँ प्रत्येक घर विदेश नगएको छैन क्या हो?
प्रायः यही टोलमा मात्र 3-4 जना होला विदेश जानुभयो। यता उता त्यो पालीको उता घर घर पनि जानुभएको छ।
ए, अहिले त अब स्थानीय सरकार गाउँ गाउँमा आएको होइन, सरकार आएको अनि विभिन्न किसिमको रोजगारका लागि छन् भन्छन् होइन सबै, अनि के?
रोजगार अब सबैले पाउँदैन नि त भने जस्तो कहाँ पाउँछ, फर्म भर्नु पऱ्यो, नाम निस्क्यो मात्रै काम पाउँछ, नत्र पाउँदैन।
ए
अनि त्यो पनि भने जस्तो त्यो अहिलेको त झन् गाह्रो छ, काम गरेर पैसा दिए पाउँदैन नि, सरकारी काम गर्दा गाह्रो के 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 गर्नुपर्ने, के के मिलाउनु पर्ने, अलिकति नाम मात्र मिस्टेक भयो भने नपाउने।
ए, अनि यहाँ गाउँ गाउँमा योजनाहरू आउँछन्, तिनी कामहरू गर्दाखेरि त अनि सजिलो हुन्थ्यो होला नि त।
काम दियो भने त सजिलो हुन्छ त, हामी त्यो बच्चा हुने मान्छेले पत्याउँदैन, बोलाउँदैन, त्यही हो काम, नत्र त काम पायो भने त जान्थ्यो।
ए ए
पहिला हामीले नि स्वरोजगारको यो प्रधानमन्त्री स्वरोजगारको काम गरेको थियो, पहिला बाबु थिएन नि त, अनि बाबु भइसकेपछि चाहिँ गरेको छैन।
ए, अनि हजुरको माइतीघर पनि यतै?
मेरो त उता काभ्रे तेमा।
ए, काभ्रेबाट यहाँ आउनुभएको।
हजुर उता मेरो घर हो।
ए ए ए, जसो अब यो व्यापार राम्रो भयो भने उताबाट अनि श्रीमान आउनुभयो भने अब यतै राम्रैसँग बस्ने भन्ने चाहिँ हो।
विचार त्यस्तै सोच गरेको छ।
ए
उता बारी चाहिँ उता पनि कमाएको छ, 300-400 रुपियाँ छ। अब मकै पनि लाउनु परिहाल्यो, बाख्रा 2-3 छ दिनु पऱ्यो, बच्चाहरूलाई पनि दिनु परिहाल्यो। मकै अब मान्छेले खाएको देख्दा खाने भनिहाल्छ बच्चाहरूले, अनि त्यही भएर मैले तरकारी धेरै लगाएन, एक्लैले सक्दा पनि सक्दैन, खन्नु पऱ्यो, मल हाल्नु पऱ्यो, रोप्नु पऱ्यो, औषधि हाल्नु पऱ्यो, भन्ने बेला पानी पर्दैन, पानी हाल्नु पऱ्यो।
ए, अनि अब अरूको सबैको विदेश जाँदाखेरि या विदेश आफ्नो उ गरेको देख्दाखेरि पीडा चाहिँ हुन्छ होला होइन?
अर्काले कमाएको देख्दा अर्काको खुसीले जिन्दगी उ गर्दाखेरि त पीडा त भइहाल्छ, आफ्नो पनि त्यस्तै भइदिए हुन्थ्यो जस्तो लाग्छ।
अनि विदेश अब उताबाट फोन गर्दाखेरि चाहिँ होइन, अनि कतिको गाह्रो पिरो उताको कुरा भन्नुहुन्छ कि नै?
भन्नुहुन्छ। अब मान्छेको ठाउँमा गयो भने जस्तो तलब नदिने, भने जस्तो खाना उ नहुने, अनि अब गाह्रो हुने, गर्मीमा बाहिर छ नि त काम त उहाँको त भित्र होइन, पढाइ छैन, बुढाबुढीकै पढाइ छैन, पढाइ नभए चाहिँ अलिक गाह्रो हुँदो रहेछ मान्छेको ठाउँमा देशमा गए पनि काम राम्रो नहुने, बोल्न नसक्ने, उहाँ अलिक सोझो हुनुहुन्छ, अनि त्यही भएर गाह्रो छ।
ए ए ए ए, तर पनि अब फर्किनुहुन्छ होला होइन? एक्लैले घर धान्नु भएको छ?
अहिलेसम्म त धाइरहनु। पहिला पनि बुढो यहाँ हुँदा नि बुढो पुरै काममा जानुहुन्थ्यो, त्यही त्यस्तै उसको घर बनाउने जामी काममा, घरमा चाहिँ प्रायः एक्लै आमा छोरा 3 जना मात्र हुन्छ।
ए, जे होस् अब तरकारी तपाईँको राम्रो होस् होइन, राम्रोसँग काम गर्नु होला, राम्रोसँग बस्नु होला। सायद अब छिट्टै आउनुहुन्छ होला भविष्यमा पनि। हस्, कुरा गरिदिनु भयो, धन्यवाद है।
धन्यवाद।